म्याथमेटिक्स नेपाल युट्युब च्यानलमा यहाँलाई स्वागत छ। लास्ट टाइम हामीले क्वेसन नम्बर 2 3 सम्म गरेको थियौँ। यो BCA third sem probability and स्ट्याटिस्टिक्सको टियुको 2019 को क्वेसनलाई हामीले क्वेसन नम्बर 3 सम्म चाहिँ सल्भ गरिसकेको थियौँ। आज हामीले क्वेसन नम्बर 4 देखि सल्भ गर्न गइरहेका छौँ। र क्वेसन नम्बर 4 मा चाहिँ हामीलाई सोधेको छ डिफाइन the term correlation भनेर सोधेको छ है। अनि compute the Karl Pearson coefficient of correlation between भनेर यो डेटा हामीलाई दिएको छ। र सबभन्दा सुरुमा चाहिँ हामीले यो डेफिनेसनको पार्ट चाहिँ गरिहालौँ। सो डेफिनेसनको पार्टलाई हामीले गर्दाखेरि कोरिलेसन भनेको चाहिँ correlation describes the relationship between two or more variables लेखेर लेखिदिने। अनि it is represented by r, small r, and lies between -1 to +1 भनेर लेखिदिने हैन। यो कोरिलेसन भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि दुईटा अथवा दुईभन्दा बढी भेरिएबल बिचको चाहिँ रिलेसनसिप हो यो। जस्तो अब एउटा बढ्दा अर्को के हुन्छ हैन, बढ्छ कि बढ्दैन, एउटा घट्दाखेरि अर्को के हुन्छ भन्ने कुनै पनि दुईटा भेरिएबलहरूको चाहिँ कतिले तिनीहरू बिचमा चाहिँ कोरिलेट गर्छ भन्ने कुराहरू चाहिँ यसले दिन्छ हामीलाई। So Karl Pearson's coefficient of correlation भनेको चाहिँ हाम्रो फर्मुला यो हुन्छ। यसको धेरैवटा तरिका हुन्छ, तर त्यो तरिका मध्ये एउटा तरिका यो हो हैन। सो आज हामी यो फर्मुला फलो गरेर हामीले चाहिँ क्यालकुलेट गर्न गइरहेको छौँ, जसमा एक्स बार भनेको चाहिँ एक्सहरूको मिन हो र वाइ बार भनेको चाहिँ वाइहरूको मिन भयो है। सो यो फर्मुलामा आधारित भएर हामीले आज हामी कोरिलेसन निकाल्न गइरहेको छौँ। ओके, सो कोरिलेसनमा हामीलाई चाहिँ के चाहिँदो रहेछ भन्दाखेरि सबभन्दा सुरुमा चाहिँ यो एक्स बार र वाइ बार चाहिन्छ भनेपछि यिनीहरू त मिन हो। मिन निकाल्न त हामीलाई आइहाल्छ होइन। सिम्पली हामी मिनदेखि नै सुरु गरौँ है त। सो यहाँ हामीलाई यहाँ दुईटा कुरा दिएको छ, एडभर्टाइजमेन्ट कस्ट इन 1000 र यो सेल्स चाहिँ अनि चारवटा जिरो भनेको 10,000 को फर्ममा हामीलाई यस्तो दिएको छ। सो हामीले यो एडभर्टाइजमेन्ट कस्टलाई चाहिँ हामीले एक्स मानौँ हैन, सिम्पली एक्स मानौँ। सो हामीले यो एडभर्टाइजमेन्टलाई चाहिँ एक्स मानेर हामीले क्यालकुलेट गर्दाखेरि यो चाहिँ कस्तो हुन्छ भनेर भन्दाखेरि, सो यसलाई एक्स मानेर गर्दाखेरि चाहिँ मैले यहाँ डाटाहरू लेख्दैछु। यो एक्स भयो अनि एक्समा चाहिँ हाम्रो के के आयो त 39, 65, 62, 90, 82, 75, 25, 90, 98 र 36 भनेर हामीलाई चाहिँ यो यति डेटा दिएको छ हामीलाई। यो माथिकोलाई चाहिँ मैले एक्स लिएँ है त। सो एक्सको हामीले वर्कआउट गर्दाखेरि सुरुमा हामीलाई समेसन एक्स चाहियो मिन निकाल्नको लागि। सो एक्सहरू जोड्दाखेरि चाहिँ कति आउँछ त हेरौँ। एक्सहरू क्यालकुलेट गर्दैछु मैले। सो यो चाहिँ 39 plus 39, 39 plus 65 plus 62 plus 90 plus 82 plus 75 plus 25 plus 98 plus 36 गर्दाखेरि चाहिँ हाम्रो रिजल्ट चाहिँ 572 आयो। सो यो एक्सको सम भनेको चाहिँ 572 आयो। अनि यो कतिवटा छ काउन्ट पनि गरौँ, 1 2 3 4 5 6 7 8 9 भनेपछि हामीले चाहिँ यहाँ नम्बर अफ आइटम्समा चाहिँ स्मल एनलाई चाहिँ 9वटा भने चाहिँ 9 लेख्न सकिहाल्यो। सो यहाँनिर हामीले चाहिँ अब हाम्रो एक्स बारको चाहिँ फर्मुला के हो त भन्दाखेरि summation x by n, summation x by n भन्ने हाम्रो फर्मुला अनुसार गर्दाखेरि 572 divided by एन गर्दाखेरि कति आउँछ हेरौँ। 572 हामीसँग अलरेडी यहाँ छ, डिभाइडेड बाई एन गर्दाखेरि चाहिँ डिभाइड गर्दाखेरि हाम्रो चाहिँ 63.55 आएको छ हाम्रो है। सो यसलाई मैले यहाँ लेखेँ 5 5लाई, अब उतापट्टि 5 भएकोले 6 लेख्न पनि सकिन्छ, यति लेख्न पनि सकिन्छ, केही फरक पर्दैन है त। सो यो चाहिँ एक्स बारको हाम्रो रिजल्ट आयो। अब हामीलाई एक्स सँगसँगै के पनि चाहिन्छ यो पनि हेरौँ है त। सो हामीलाई चाहिने रहेछ यहाँ एक्स माइनस एक्स बार भन्ने पनि चाहिने रहेछ है। So x minus x bar पनि निकालौँ, यहाँ तल पनि छ माथि पनि छ है त, एक्स माइनस एक्स बार भन्ने छ। सो त्यो टर्म निकालौँ। यसलाई मैले अब स्मल एक्स नै लेखेँ है त, यहाँ यसलाई पनि स्मल एक्स नै लेखेँ। सो हामीले एक्स माइनस एक्स बार निकाल्नुपर्ने भयो यहाँ है। सो यसलाई निकाल्दाखेरि चाहिँ अब हामीले क्यालकुलेटरबाटै काम गर्ने हो। सो हाम्रो यहाँ के भयो त भन्दाखेरि एक्स माइनस एक्स बार भनेको चाहिँ हाम्रो सुरुको कसरी निकाल्छौँ हामीले, 39 माइनस एक्स बार भनेको त अहिले भर्खर हामीले चाहिँ कति निकालेको छौँ भन्दाखेरि 63.55 निकालेको छ। यसैलाई सबै एक्सबाट घटाउने होइन। सो 63.55 घटाउनु पर्यो होइन, भनेको 39 माइनस 63.55 घटाउँदाखेरि चाहिँ हाम्रो कति आउँछ त होइन। सो त्यो निकालौँ, 39 माइनस 63.55 गर्दाखेरि चाहिँ हाम्रो चाहिँ माइनस 24.55 आयो है। सो यसलाई मैले माइनस 24.55 लेखेँ र यही तरिकाले हामीले चाहिँ सबै अब यसरी निकाल्नुपर्छ है, वान बाई वान निकालौँ। सो 65 माइनस 63.55 यो भनेको मेरो 1.45 आयो, 1.45। त्यस्तै 62 माइनस 63.55 यो भनेको चाहिँ माइनस 1.55, माइनस 1.55। त्यस्तै तरिकाले 90 माइनस 63.55 भनेको चाहिँ 26.45 आयो। त्यस्तै तरिकाले 82 माइनस अनि 63.55, 63.55 गर्दाखेरि चाहिँ 18.45 आयो, 18.45, 18.45। त्यस्तै तरिकाले 75 माइनस 63.55, 63.55 गर्दाखेरि चाहिँ 11.45 आयो, 11.45। त्यस्तै तरिकाले 25 माइनस 63.55 गर्दाखेरि चाहिँ माइनस 38.55, माइनस 38.55 आयो। त्यस्तै तरिकाले 98 माइनस 63.55 यो भनेको चाहिँ 34.45 आयो, 34.45। त्यस्तै तरिकाले 36 माइनस 63.55 गर्दाखेरि चाहिँ माइनस 27.55 यो भयो। सो यसको हाम्रो फेरि फर्मुला हेरौँ। फर्मुला हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ के छ त, summation x minus x bar निकालेको रहेछ, अनि फेरि why minus why बार पनि निकाल्ने, यिनीहरूको प्रोडक्ट लिने अनि यिनीहरूको चाहिँ सम निकाल्ने भनेको छ है। सो हामीले यही काम स्टप गरिहाल्यौँ यहाँ। यसमा स्क्वायर पनि रहेछ है। सो स्क्वायर पनि रहेछ भनेपछि यसको स्क्वायर पनि निकाल्नु पर्यो हामीले, एक्स माइनस एक्स बारको स्क्वायर। अघि नै हामीले एकैचोटि डाइरेक्ट पनि गर्न सक्थ्यौँ होइन, यो निकाल्दै यसैको स्क्वायर गर्दै गर्दाखेरि अलिक छिटो हुन्थ्यो। अब ठिकै छ, यसलाई स्क्वायर पनि गर्दै जाउँ। सो स्क्वायर गर्दाखेरि चाहिँ माइनस 24.55को स्क्वायर गर्दाखेरि चाहिँ हाम्रो कति आयो त, माइनस यो माइनस अब होल स्क्वायर भएपछि त यो नेगेटिभ हुँदैन होइन, नेगेटिभ हुँदैन। 24.55को स्क्वायर गर्दाखेरि चाहिँ हाम्रो 602.7025 602.770 मात्रै लेख्दै है, दुईटा मात्रै लेखिदिएँ मैले। सो 1.45 को स्क्वायर यस्तै तरिकाले यो चाहिँ 2.1025 आउने भयो। त्यस्तै अर्को चाहिँ 1.55 को स्क्वायर गर्दाखेरि 2.4025। त्यस्तै तरिकाले हामी 26.45 यसको पनि स्क्वायर गरौँ। यसको स्क्वायर गर्दा 699.60, 699.60। त्यस्तै तरिकाले 18.45 यसको चाहिँ स्क्वायर गर्नु पर्यो। सो यो भनेको चाहिँ 340.40, 340.40 भयो। त्यस्तै तरिकाले 11.45 को स्क्वायर भनेको चाहिँ 131.10। त्यस्तै तरिकाले 38.55 को स्क्वायर गर्दाखेरि चाहिँ 1486.10। त्यस्तै तरिकाले 34.45 को स्क्वायर भनेको चाहिँ 1186.80। त्यस्तै तरिकाले 27.55 को स्क्वायर भनेको चाहिँ 759.00 छ। यसलाई 00 नै लेखिदिउँ। अब यसको सम पनि निकाल्नु पर्यो। यसको सम निकाल्दाखेरि चाहिँ हामीले के गर्नुपर्ने भयो त भन्दाखेरि समेसन एक्स माइनस एक्स बारको स्क्वायर, यसलाई सबैलाई जोड्ने होइन त। सो जोड्दाखेरि के आउँछ त भन्दा 602.7 plus 2.1025 plus 2.4025 plus 699.6 plus 340.4 plus 131.1 plus 1486.1 plus 1186.8 plus 759.00 भनेको अब त्यही नलेख्दा पनि हुन्थ्यो होइन। सो यो भनेको चाहिँ हाम्रो कति आयो त 5210.205, 5210.205, 5210.205 यति आएको छ। अब यस्तै तरिकाले हामी वाइको पनि काम गर्छौँ है त। सो यो अघि मैले रफ गरेको थिएँ। वाइको लागि फेरि वाइहरू लेख्नु पर्यो हामीले। वाइको भ्यालुजहरू चाहिँ के के छ एकचोटि फेरि क्वेसनबाट हेरौँ। सो वाइको भ्यालुजहरूमा हामीलाई के के दिएको छ भन्दाखेरि यहाँनिर वाइको भ्यालुजहरूमा चाहिँ हामीलाई 47, 53, 58, 86, 62, 68, 60, 91, 51 यति दिएको रहेछ। अब फेरि हामीले चाहिँ y minus y बार निकाल्छौँ। सो त्यसको लागि फेरि हामीले चाहिँ समेसन y त निकाल्नै पर्यो होइन। समेसन y निकाल्दा कति आउँछ एकचोटि हेरौँ है त। सो समेसन y निकाल्ने क्रममा 47 plus 53 plus 58 plus 86 plus 62 plus 68 plus 60 plus 91 plus 51, यो गर्दाखेरि चाहिँ 576 आयो, 576। ओके, अब यहाँबाट हामीले चाहिँ फेरि y बार निकाल्दाखेरि फर्मुला के हो त, समेसन y समेसन एक्स भने जस्तै समेसन why by an, यो चाहिँ 576 बाई 9 भनेपछि यसलाई पनि क्यालकुलेटरमा गर्दाखेरि चाहिँ 576 बाई 9 गर्दाखेरि चाहिँ 64 आयो। यो चाहिँ 64 आयो है। अब यसलाई चाहिँ हामी अघिको जस्तै यो अलिकति हैन, यो यसलाई एकैचोटि गर्दा सजिलो हुन्छ है। अघि मैले त्यहाँ अलिक टाइम लगाएँ। यसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब फेरि यसमा चाहिँ यो प्रत्येकबाट वाइ बार घटाउने भने चाहिँ वाइ बार हाम्रो अहिले भर्खर कति आएको छ, 64 आएको छ हैन। सो सबैलाई चाहिँ 64, सबैबाट चाहिँ 64 घटाउनु पर्यो। सो 47 कसरी गर्ने, 47 माइनस 64, 47 माइनस 64 गर्नु पर्यो हामीले हैन। 47 माइनस 64 गर्दाखेरि माइनस 17 आयो। अनि एकैचोटि यसको स्क्वायर पनि गरिदिने, स्क्वायर गर्दा यो एक्स स्क्वायर थिचिदिने डाइरेक्ट आउँछ। अनि यता पनि लेख्दै जानु पर्यो 289। त्यस्तै 53 माइनस 64 माइनस 11 को स्क्वायर भनेको चाहिँ 121। यही रुल उता हामी एक्समा पनि गर्न सक्छौँ है त। यो भनेको माइनस 6, यसको त थाहा छँदैछ भने चाहिँ आफै डाइरेक्ट लेख्दा पनि हुन्छ, अलिक छिटो हुन्छ। माइनस 64 भनेपछि 22, यसको स्क्वायर भनेको चाहिँ 484। त्यस्तै 62 माइनस 64, यो भनेको माइनस 2 आयो, माइनस 2 को स्क्वायर भनेको 4, यो थाहा छँदैछ। 68 माइनस 64, यो भनेको 4, 4 को स्क्वायर 16। त्यस्तै 60 माइनस 64, यो पनि माइनस 4 आयो, यो पनि 16 नै हुन्छ। त्यस्तै 91 माइनस 64 27, 27 को स्क्वायर गर्दाखेरि 729। त्यस्तै लास्ट हाम्रो 51 माइनस 64 गर्दाखेरि माइनस 13 आयो, यसको स्क्वायर भनेको चाहिँ 169। यसरी दुईतिरै काम भयो एकैचोटि हैन, सजिलो भयो, छिटो भयो। अब यो जोड्ने पनि y minus y बारको होल स्क्वायर। सो यो गर्दाखेरि कति आउँछ त, एकचोटि जोडौँ त सबै। 289 plus 121 plus 36 plus 484 plus 4 plus 16 plus 16 plus 729 plus 169। So यो चाहिँ 1864 आउने रहेछ है। अब हामीलाई के चाहियो त भन्दाखेरि हामीले चाहिँ यसको स्क्वायर पनि निकाल्यौँ अनि यसको स्क्वायर पनि निकाल्यौँ। अब हामीलाई यो पनि चाहिन्छ। हाम्रो फर्मुलामा के छ भन्दाखेरि अब फर्मुलामा चाहिँ यो एउटा यिनीहरूको चाहिँ मल्टिप्लिकेसन छ, x minus x बार र y minus y बारको मल्टिप्लिकेसन पनि भएकोले त्यो एउटा कोलम हामीलाई चाहियो। सो that last column चाहिँ हामी x minus x बार र y minus y बारको यो चाहिँ मल्टिप्लिकेसनको कोलम बनाइदिउँ। सो यसमा चाहिँ हामीलाई यो भ्यालु र यो भ्यालु मल्टिप्लाई गर्नुपर्नेछ। सो यो चाहिँ अब क्यालकुलेटरबाट सुरु गरौँ। यो चाहिँ कति हुने भयो त भन्दाखेरि -24.55 इन्टु उतापट्टि -17 छ है त, माइनस माइनस प्लस भइहाल्छ यो। यो भनेको चाहिँ 417.35 यो आयो। त्यस्तै तरिकाले 1.45 इन्टु अनि -11, यो भनेको चाहिँ हाम्रो -15.95। त्यस्तै -1.55 इन्टु -6, यो भनेको चाहिँ हाम्रो 9.3 आयो। त्यस्तै तरिकाले हाम्रो 26.45 इन्टु यो भनेको चाहिँ 22, यो भनेको चाहिँ 581.9 आयो। त्यस्तै तरिकाले 18.45 इन्टु हाम्रो -2 -2 गर्दाखेरि -36.9 आयो। त्यस्तै तरिकाले 11.45 इन्टु 4 4 भनेपछि यो चाहिँ 45.8 आयो। त्यस्तै तरिकाले -38.55 इन्टु -4 -4 गर्दाखेरि चाहिँ हाम्रो सरी 154.2 आयो। त्यस्तै तरिकाले 34.45 इन्टु यतापट्टि 27 27 गर्दाखेरि चाहिँ यो चाहिँ 930.15 आयो। त्यस्तै तरिकाले -27.55 इन्टु -13 -13 गर्दाखेरि चाहिँ यो आयो 358.15 यो आयो। सो यसको सम निकाल्ने हो। यसको सम निकाल्दाखेरि यसलाई चाहिँ हामी के लेख्छौँ त, summation x minus x bar y minus y bar को भ्यालु भनेको चाहिँ यो सब जोडिदिने हो। सो यो जोड्दाखेरि चाहिँ 417.35 minus 15.95 plus 9.3 plus 581.9 plus sorry minus 36.9 36.9 plus 45.8 plus 154.2 plus 930.15 plus अनि 358.15 यो आयो। सो फाइनल्ली हाम्रो चाहिँ यो 2444 यति आएको छ। अब चाहिँ हामी फर्मुला युज गरौँ। नाउ हाम्रो चाहिँ कार्ल पियर्सन्स कोरिलेसन कोफिसिएन्ट भनेको चाहिँ आर भनेको चाहिँ हाम्रो फर्मुला के हुन्छ त, summation x minus x bar y y minus y bar divided by summation x minus x bar whole square अनि y minus y bar whole square। यसमा पनि हाम्रो समेसन आउने भयो। सो यसमा भ्यालु पुट गरिदिउँ। यसमा चाहिँ यसको भ्यालु चाहिँ हाम्रो आइसकेको छ 2444 भनेर आइसकेको छ। सो 2444 यसको भ्यालु। त्यस्तै यसको चाहिँ रुट अन्डर हामीले यहाँ निकालेको छौँ समेसन एक्स माइनस एक्स बारको होल स्क्वायर भनेको चाहिँ 5210.205, 5210.205 अनि रुट अन्डर फेरि y minus y बारको चाहिँ 1864 आएको छ, 1864। यसलाई अब हामीले इजिली क्यालकुलेटरबाट क्यालकुलेट गर्न सकिहाल्छौँ। सो यो चाहिँ आयो फ्र्याक्सन बटन थिचेँ मैले 2444 divided by root under 5210.205, यसलाई बाहिर निकाल्ने, रुट थिच्ने फेरि 1864 गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो चाहिँ 0.7842 यो चाहिँ आयो। आरको भ्यालु चाहिँ कोएफिसिएन्ट अफ कोरिलेसन चाहिँ यो आयो हाम्रो चाहिँ है। अब हाम्रो एन्सर कुन बेलामा मिल्दैन भन्दाखेरि जस्तो -1 भन्दा सानो अनि +1 भन्दा ठुलो एन्सर आयो भने चाहिँ मिल्दैन। हाम्रो चाहिँ ठ्याक्कै यो -1 र +1 को बिचमै एन्सर आएकोले यो चाहिँ एन्सर मिल्छ भन्ने हामीले चाहिँ ग्यारेन्टी गर्न सक्छौँ। यति नै सोधेको छ हामीलाई। क्वेसन नम्बर 4 भयो। यो अलिकति लामै टाइम लागेको हुनाले मैले बाँकी क्वेसनहरू चाहिँ नेक्स्ट भिडियोमा ल्याउने नै छु। तबसम्मको लागि सबैलाई बाई बाई।